पत्रकार दिवाकरजीले मेरो कमेन्टमा आफ्नो प्रतिक्रिया दिँदै लेख्नुभयो, उहाँले भाइले उठाएको प्रश्नको जवाब दिनुको सट्टा मलाई फसाउने बैठक बसेको छ। यदि म सुरक्षित छु भने अझै धेरै घटनाहरू बाहिर आउने पक्का छ। दिवाकरजीले रिपोर्टिङ गरेको यो न्युज तपाईहरूले पक्कै पनि देखिसक्नु भएको होला, जसमा एसपी खतिवडाको आदेशमा रकम असुली धन्दा चलाएको थियो, त्यसको पर्दाफास गर्नुभयो उहाँले। र यो पर्दाफास गर्न बित्तिकै उहाँलाई धेरै अफरहरू आयो कि तपाईँ यो भिडियो डिलिट गर्नुहोस्, तपाईँलाई एसपीजीले धेरै सहयोग गर्नुहुन्छ भनेर धेरै प्रलोभन पनि देखाउनु भयो। तर उहाँ चाहिँ डगमगाउनु भएन कदापि पनि। पत्रिका लाइनबाट आफ्नो एउटा निडर पत्रकारिताको एउटा चाहिँ उदाहरण पेश गर्नुभयो। अबको मेरो यो प्रश्न सरकारलाई, सत्य बोल्नेलाई अपराधी बनाउने परम्परा कहिले अन्त्य हुन्छ? आरोप लागेको प्रहरीलाई निलम्बन गरी त्यसको छानबिन गर्नुको सट्टा प्रहरीभित्रै पत्रकार दिवाकरलाई फसाउने बैठक चलिराखेको छ। भ्रष्टाचार लुकाउनेहरूलाई जोगाउने र सत्य बोल्नेहरूलाई ठेगान लगाउने पुरानै चलन फेरि दोहोरिन थाल्यो। अब नेपाली जनताले साँचोको पक्षमा उभिनुपर्ने बेला आएको छ। सत्य तथ्य जनताको सामु देखाउने र सवाल गर्नेहरूलाई फसाउने प्रवृत्तिको घोर विरोध गरौँ। पत्रकारमाथि षड्यन्त्र होइन, संरक्षण होस्। सत्य बोल्ने पत्रकारलाई फसाउने प्रहरी रणनीति लोकतन्त्रको अपमान हो। नेपालमा सत्य बोल्नेलाई अपराधी बनाउने प्रवृत्ति अझै पनि अन्त्य भएको छैन भन्ने उदाहरण हालै देखिएको छ। पत्रकार दिवाकरजीले प्रहरी प्रशासनको भूमिकामाथि गम्भीर प्रश्न उठाएको थिए र गम्भीर भिडियो मार्फत गम्भीर भ्रष्टाचारको धन्दाको, असुली धन्दाको खुलासा गरेको थियो। तर प्रहरी प्रशासनले प्रश्नको उत्तर दिनुको साटो उनलाई फसाउन प्रहरीभित्रै गोप्य बैठक बस्नु गम्भीर र लाजमर्दो अवस्था हो। दिवाकरजी जस्ता निडर पत्रकारको आवाजले उठाएको प्रश्नको जवाब दिनु प्रहरीको कर्तव्य हो, षड्यन्त्र र प्रतिशोध होइन। जनता अब मौन रहनेवाला छैन। साँचोको पक्षमा उभिनेमाथि राज्यबाटै दमन हुनु भनेको लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार हो। सवाल गर्नेहरूलाई फसाउने यो प्रवृत्तिको अन्त्य हुनै पर्छ। अब न्यायको आवाज दबिँदैन। गृहमन्त्रीजी, एसपी खतिवडाको असुली निर्देशन तपाईँलाई थाहा छैन? यदि थाहा छ भने तुरन्तै कारवाही किन नगर्ने? प्रहरी संगठनको शुद्धिकरण किन रोकिएको छ? अपराधीलाई संरक्षण गर्ने सरकार जनताको सुरक्षाको कसरी ग्यारेन्टी गर्छ? यदि तत्काल एसपी खतिवडा र संलग्न सम्पूर्ण अधिकृतमाथि निलम्बन र स्वतन्त्र छानबिन हुँदैन भने गृहमन्त्रीजीले राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीजीले स्पष्टीकरण दिनुपर्छ, नागरिक समाज, सञ्चार माध्यम र विपक्षी दलहरूले तत्काल दबाब दिनुपर्छ। यो देश नेपाली जनताको हो, न कि कुनै वर्दीधारी माफियाको। Justice for Diwakar Shah. यदि दिवाकरजीमाथि कुनै पनि लान्छना लगाएर, झुठो आरोपहरू लगाएर यदि उहाँमाथि पक्राउ पुर्जी जारी भयो अथवा पक्राउ गर्न खोज्यो भने अब नेपाली जनता चुप बस्नेवाला छैन।